अब एलियन रजिस्ट्रेसन नगर्ने आप्रवासीलाई आपराधिक दण्ड दिइने Department of Homeland Security Secretary Kristi नोमको घोषणासँगै युएससीआईएसले एलियन रजिस्ट्रेसनबारे छुट्टै पृष्ठ निर्माण गरेको छ। एलियन रजिस्ट्रेसन गर्न असफल हुनु अपराध भएको र यसको परिणाम जरिवाना, कैद वा दुवै सजाय हुन सक्ने चेतावनी दिँदै डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले दशकौंदेखि यो कानूनलाई बेवास्ता गरिएको तर अब नगरिने नोमको चेतावनीसँगै युएससीआईएसले यसको प्रक्रिया सुरु गरेको हो। अध्यागमन तथा राष्ट्रियता ऐनले केही अपवाद बाहेक 14 वर्ष वा सोभन्दा माथिको उमेरका हरेक गैर नागरिकले अमेरिकी भिसाका लागि आवेदन दिँदा फिङ्गरप्रिन्ट नदिएको भएमा वा दर्ता नभएको भएमा त्यस्तो व्यक्ति अमेरिकामा 30 दिन सोभन्दा बढी बसेमा अनिवार्य एलियन रेजिस्ट्रेसनको व्यवस्था गरेको युएससीआईएसले जनाएको छ। यदि बच्चा 14 वर्ष नपुग्दै अमेरिका आएको थियो भने 14 वर्ष पुगेको 30 दिनभित्र एलियन रेजिस्ट्रेसन गर्नका लागि अभिभावक वा बाबुआमाले सुनिश्चित गर्नुपर्ने युएससीआईएसको भनाइ छ। त्यस्तै 14 वर्ष नपुगेका बच्चाहरूको पनि अभिभावकले रेजिस्ट्रेसन भए नभएको सुनिश्चित गर्नुपर्नेछ। एकपटक एलियन रेजिस्ट्रेसन गरिसकेपछि र फिङ्गर प्रिन्टिङको लागि उपस्थित भएपछि डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले दर्ताको प्रमाण जारी गर्नेछ, जुन 18 वर्षभन्दा माथिका विदेशीहरूले सधैँ आफूसँग राख्नुपर्नेछ। विगतमा दर्ता भएका बालबालिकाहरू समेत 14 वर्ष पुगेपछि अभिभावकले पुनः एलियन रेजिस्ट्रेसन गराउनु पर्ने युएससीआईएसको भनाइ छ। यो नियम पालना गर्न असफल भएमा आपराधिक र नागरिक दण्डको भागीदार हुने चेतावनी दिएको छ, जसमा दुर्व्यवहार अभियोजन लगाइने र जरिवाना समेत समावेश छन्। एलियन रेजिस्ट्रेसन अध्यागमन स्थिति नभएको र दर्ता कागजातले अध्यागमन ऐन वा कुनै अमेरिकी कानून अन्तर्गत वर्क पर्मिट वा कुनै अन्य अधिकार वा लाभ स्थापना नगर्ने युएससीआईएसले प्रश्न पारेको छ। युएससीआईएसले विगतमा स्वतः दर्ता भएकाहरूको कागजातको विवरण पनि सार्वजनिक गरेको छ। ग्रीन कार्ड वाहक, अमेरिकामा परोल गरिएकाहरू, विगतमा I-94 जारी भएकाहरू, विगतमा अमेरिका आउनु अगाडि आप्रवासी र गैर आप्रवासी भिसा जारी भएकाहरू, डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले देश निकालाको प्रक्रियामा राखेकाहरू, वर्क पर्मिट वाहकहरू, ग्रीन कार्ड आवेदन दिएकाहरू र बोर्डर क्रसिङ कार्डहरू जारी भएकाहरू पहिले नै दर्ता भइसकेका आप्रवासीहरू रहेको र उनीहरूले एलियन रेजिस्ट्रेसन गर्नु नपर्ने युएससीआईएसले प्रश्न पारेको छ। खास गरी सीबीपीले फेला नपारिकनै बिना भिसा अमेरिका प्रवेश गरेकाहरू, टिपिएस र डाकाले समेटेका तर माथि उल्लेखित कागजात नभएका वा आवेदन नदिएकाहरूले पनि एलियन रेजिस्ट्रेसन गर्नुपर्ने युएससीआईएसले प्रश्न पारेको छ। डिपार्टमेन्ट अफ होमल्यान्ड सिक्युरिटीले चाँडै नै दर्ता आवश्यकता पूरा गर्न विदेशीहरूको लागि फारम र प्रक्रिया घोषणा गर्ने युएससीआईएसले जनाएको छ। युएससीआईएसको अनलाइन एकाउन्टबाट निकट भविष्यमा दर्ता गर्न सकिने र फेब्रुअरी 25देखि लागू हुने गरी दर्ताका लागि अनलाइन एकाउन्ट खोल्न युएससीआईएसले सुझाव दिएको छ। दर्ता प्रक्रिया सुरु भएपछि गैर नागरिक व्यक्तिहरूले आफ्नो दर्ता पेश गर्नेछन्। आमा बाबु र अभिभावकहरूले युएससीआईएसको अनलाइन खाता मार्फत आफ्ना 14 वर्ष मुनिका बच्चाहरूको तर्फबाट दर्ता आवेदनहरू पेश गर्नेछन्। आगामी दिनहरूमा थप जानकारी प्रदान गर्न यो वेबपेज अपडेट गर्ने युएससीआईएसले जनाएको छ।